इलामको यही चोकमा 2060 सालमा राजा ज्ञानेन्द्रको शासन भएको बेलामा निरोज खड्गी लगायतको भाइहरू थिए। नेपाल विद्यार्थी सङ्घले गरेको कार्यक्रममा यहाँ आएर बोल्दै गर्दा यताबाट प्रहरी हिँडेको थियो, यताबाट सेना हिँडेको थियो। गोली खाइन्छ भनेर डराइएन, गालीसँग डराइने मान्छे होइन हामी। 2070 सालमा यही मञ्चमा सुशील कोइरालासँग आएर कार्यक्रम गर्दै गर्दा त्यो बेलामा केही अतिवादी साथीहरू हुनुहुन्थ्यो। काङ्ग्रेसको कार्यक्रम भाँड्छु भनेर आउँदै गर्दा गोदाई खाइन्छ भनेर डराइएन, गालीबाट डराउने काङ्ग्रेसका मानिसहरू होइनौँ हामी। मेरो घर छेउमा, मेरो घरको ठिक अगाडिपट्टि एउटा सानो होटेल छ, त्यसको नाम सपना लज हो। त्यो सपना लज भन्ने लज वर्षौँदेखि त्यहाँ छ। पहिला अर्को कुनै मान्छेले चलाउँथे, अहिले त्यो लालबाबु भन्ने एउटा मुसलमान परिवारको मान्छे, श्रीमान र श्रीमती केही वर्षदेखि पहिला उनीहरू त्यही कामदार थिए, अहिले मेहनत गरेर त्यो होटेल सञ्चालन गरिरहेका छन्, अर्काको घर भाडामा लिएर। उनीहरू यति धेरै मेहनती छन् कि रातिको समयमा 10 बजे 11 बजे सबै सुतिसके पछाडि छतमा आएर धागो ल्याएर, बजारबाट धागो ल्याएर रङ्ग्याउने काम गर्छन्, डाई गर्ने काम गर्छन्, त्यसबाट अतिरिक्त आम्दानी गर्छन्। आजभन्दा केही महिना अगाडि मेरो छिमेकी हुन्, बिहान पार्टीका साथीहरूसँग भेटघाट गर्दै गर्दा श्रीमान श्रीमतीले म कहाँ आए र दुवैजना रुन थाले र उनीहरूले रुँदै मलाई भने, यत्रो वर्ष मेहनत गरेर छोरा र छोरीको पढाइ र विवाहको लागि जम्मा गरेको 65-70 लाख रुपियाँ पैसा काठमाडौँको स्वर्ण लक्ष्मी भन्ने सहकारीमा बचत गरेर राखेको, तर आज सहकारी बन्द भयो, सहकारी सञ्चालक सम्पर्कमा आउँदैन, त्यो पैसा हामीलाई फिर्ता गराइदिनु पर्यो। मेरो जिम्मेवारी थियो, मेरो कर्तव्य थियो। त्यो पैसा लगेको सहकारी को हो भनेर म खोज्दै हिँडेँ। त्यो पैसा लगेको सहकारी भनेर को हो खोज्दै जाँदै गर्दाखेरि त्यो स्वर्ण लक्ष्मी भन्ने सहकारीको सञ्चालक जीवी राई हो भन्ने थाहा पाएँ। जीवी राईलाई खोज्दै हिँडेँ, बल्ल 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 उनीसँग मेरो सम्पर्क भयो। मैले उनलाई भने, यो दुखी बिचरा, यो सामान्य मान्छे हो, मैले मेरो घर अगाडि यसले भाँडा माझेको देखेको छु, मेरो घर अगाडि यसले रङ्गाएको देखेको छु, यसको जीवनभरको कमाइ यति नै हो, यसको जग्गा जमिन केही पनि छैन, तपाईँले त्यो पैसा फिर्ता गरिदिनुहोस्। जीवी राईले मसँग भने, म अहिले तत्काल फिर्ता गर्न सक्दिनँ, किनकि मैले यो सबै पैसा ग्यालेक्सी टिभीमा लगाएको छु, म हिसाब किताब मिलाउँदैछु, म केही समयपछि कोसिस गर्छु। म उनको प्रतीक्षा गरिरहेँ, मैले पछ्याइरहेँ। त्यसको केही समयपछि समाचार आयो, जीवी राई फरार भयो। म यो विषय पछ्याउँदै गएँ, संसदमा कुरा उठाउँदै गएँ। सरकार अर्को हाम्रो थियो, सरकारको गृहमन्त्रीलाई भने, गृहमन्त्रीले अनुसन्धान गर्दैछु भने सरकार फेरियो। त्यसपछिका कथाहरू तपाईँले थाहा पाउनु भएको छ। म कुनै राजनीतिक आग्रहको आधारमा भनिरहेको छैन, म केवल यति मात्र भनिरहेको छु, त्यो लालबाबु जस्तो एउटा साधारण मान्छेले 2 लाख, 5 लाख, 10 लाख, 20 लाख गरेर जम्मा गरेको सहकारीको पैसा कहाँ गएको छ? गोर्खा मिडियामा गएको छ। अनि त्यो गोर्खा मिडियाको मालिक को हो? गोर्खा मिडियाको मालिक एउटा जीवी राई, एउटा रवि लामिछाने। र म कुनै आग्रहको आधारमा भनिरहेको छैन। र 5वटा सहकारीबाट मात्रै 1 अरब रुपियाँ लेखेर राख्नुहोस्, 1 अरब रुपियाँ गोर्खा मिडियामा गएको छ। 1 अरब, एक सुक्का पनि लान पाइन्न, किनभने सुक्का पैसा पनि घर बेचेको होइन, जग्गा बेचेको होइन, कमाएको होइन, बाउको सम्पत्ति होइन, तर 1 अरब पैसा लगिएको छ, सर्वसाधारणको पैसा। मेरो प्रश्न यति मात्रै हो, त्यो 1 अरब फिर्ता कसले दिन्छ? मेरो प्रश्न यति मात्रै हो, त्यो 2 लाख 5 लाख रुपियाँ फिर्ता कसले दिन्छ? मेरो प्रश्न यति मात्रै हो, काङ्ग्रेसको प्रश्न यति मात्रै हो, ती मानिसहरूले न्याय पाउनुपर्छ पर्दैन? यो प्रश्न गर्दै गर्दा साथीहरू के भन्नुहुन्छ भने 2047 सालदेखि यो काण्ड भएको छ, त्यो काण्ड भएको छ, यो भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचार भएको छ। म भनिरहेको छु काङ्ग्रेसको महामन्त्री भएर 47 सालदेखि होइन, कति सालदेखि गर्ने हो, गर्ने हो मात्र होइन, गर्नुपर्छ। नेपाली कङ्ग्रेसको उपसभापति धनराज गुरुङ जीवन परियार र बद्री पाण्डेले संसदमा प्रस्ताव दर्ता गर्नुभएको छ, एउटा शक्तिशाली आयोग बनाऊ, प्रत्येक नेताको, प्रधानमन्त्रीको, काङ्ग्रेसको नेताको, मन्त्रीको, प्रधानमन्त्रीको, एमालेको नेताको, माओवादी नेताको, मन्त्रीको, प्रधानमन्त्रीको, म जस्तो मन्त्री भएको प्रत्येक मान्छेको, बाउको, बाजेको, सबको सम्पत्तिको छानबिन गरौँ। नेताको, नेतासँग नाता पर्नेको सबको खोजबिन गरौँ र 1 रुपियाँ पनि तलमाथि गर्ने जो छ त्यसलाई कानुनको कारवाहीको दायरामा लिएर आउनु। कोही काङ्ग्रेसले खराब काम गर्छ, के गर्ने हो? थुन्ने हो। कोही एमाले खराब काम गर्छ, के गर्ने हो? थुन्ने हो।
कोही माओवादीले खराब काम गर्छ, के गर्ने हो? थुन्ने हो। तपाईँको जिल्लामा आएको नयाँ पार्टीको उम्मेदवार वा नेताले यो मञ्चमा उभिएर मेरो पार्टीको नेताले खराब काम गर्छ भने त्यसलाई थुन्ने हो भनेर भन्ने हिम्मत गर्छ कि गर्दैन? यति मात्र प्रश्न तपाईँले गर्नुपर्छ। इलामले यो प्रश्न गर्नुपर्छ। बारेमा सोध्ने गर्दा मलाई के थाहा भनेर मात्र पाइन्छ? नेपाली कङ्ग्रेस पार्टी अहिले के भन्दैछ? संसदमा छानबिन समिति बनाऊ। तपाईँ सबले बुझिदिनु मेरो आग्रह छ। त्यो संसदीय छानबिन समितिको नेतृत्व कसले गर्छ? नेकपा एमाले गर्छ। त्यो समितिमा को बस्छ? माओवादी बस्छ, रासोपा बस्छ, एमाले बस्छ, राप्रपा बस्छ, काङ्ग्रेस पनि बस्छ। अनि त्यो संसदीय समिति छानबिन समितिले छानबिन गर्दै गर्दा अहिले इलामको मञ्चमा उभिएर मैले बोलेका कुराहरू गलत रहेछन् भने त्यसबाट सार्वजनिक बेइज्जती कसको हुन्छ? मेरो हुन्छ, काङ्ग्रेसको हुन्छ। यसले लगाएका आरोपहरू गलत रहेछन् भने अनि त्यसबाट फाइदा कसलाई हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुन्छ, नयाँ पार्टीलाई हुन्छ, त्यसको नेतालाई हुन्छ। तर म डराएको छैन। म छानबिन समिति बनाऊ भन्दैछु, काङ्ग्रेस छानबिन समिति बनाऊ भन्दैछ। तर जसलाई अनुसन्धान गर्नुपर्छ भनेर भनिरहेका छौँ, ऊ किन छानबिन समिति बनाउनुपर्छ भन्ने कुरो डराइरहेको छ। म कसम खाएर भन्दिनँ, तर म दाबी गरेर इलामी जनताको अगाडि भन्न सक्छु, 2081 सालको वैशाख 8 गते हो आज। अहिले भनेको गठबन्धनले 2081 सालको माघ कटाएछ भने तपाईँहरूको बिचमा फेरि जवाफ दिन आउँछु। मैले केवल यो सन्दर्भ मात्र भनेको, चुनावको अगाडि गठबन्धन जनतालाई धोका हो, चुनावको अगाडिको गठबन्धन बेइमानी हो, चुनावको अगाडिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण हो, चुनावको अगाडिको गठबन्धन मतदाताको अवमूल्यन हो। त्यसैले चुनाव अगाडि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन, अब हामीले बाई बाई गर्ने बेला आएको छ। चुनाव अगाडिको गठबन्धनले हाम्रो राजनीतिलाई विकृत बनाएको छ। आज इलामले सिङ्गो देशलाई गुण लगाउने बेला आएको छ, एउटा अवसर आएको छ। यो ठाउँबाट गठबन्धनको राजनीति नेपालमा चल्दैन, बिक्दैन भनेर नेता र पार्टीलाई सन्देश दिनुपर्ने बेला आएको छ। किनकि गठबन्धनको राजनीतिले हाम्रो राजनीतिलाई विकृत बनायो, हाम्रो राजनीतिलाई फोहोर बनायो। त्यो फोहोर सफा गर्ने बेला आएको छ। म यो मञ्चबाट एमालेको साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, म यो मञ्चबाट माओवादीका साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु। एमालेको साथीहरूले पनि, माओवादीको साथीहरूले पनि, हामी सबैले आफ्नो पार्टीभित्र चुनाव अगाडिको गठबन्धनको राजनीति चल्दैन भन्ने सन्देश दिनु छ। यहाँ एमालेको मतदाताहरूले पनि सन्देश दिनुभयो भने बल्ल 84को चुनावमा एमाले एमाले भएर उभिन्छ। माओवादीको साथीहरूले दिनुभयो भने बल्ल 84को चुनावमा माओवादी पार्टी पार्टी बन्ला।
एमालेलाई विनम्रतापूर्वक अपिल गर्नुहोस्। एमालेका साथीहरूलाई, इलामको साथीहरूलाई मेरो केही भन्नु छैन। यहाँका साथीहरू म जान्दछु यो भूगोलको भावनालाई, यो एउटा पुरानो एउटा संस्कार संस्कृतिमा बनेको बसेको मिलेर बसेको भूगोलमा एउटा पहिचानको जे प्रश्न उठेको छ यसलाई सम्बोधन गरेर जानुपर्छ भन्ने सन्दर्भमा इलामको मतदाता एमालेलाई मत दिने मतदाताहरू पनि हुनुहुन्छ, पक्कै पनि हुनुहुन्छ, म यो जान्दछु। म मात्रै आग्रह गर्न चाहन्छु केन्द्रको नेतृत्वलाई, केन्द्रको नेतृत्व यहाँ आउनुहुन्छ, इलाममा एमालेका साथीहरूलाई भेला गर्नुहुन्छ, सयौँको सङ्ख्यामा भेला हुनुहुन्छ, अनि मुठी बटारी राखेर कसैले मागेर मात्रै पहिचान प्राप्त हुँदैन। यो भूगोलको कुरो हामीले जान्दछौँ भन्नुहुन्छ। यो भूगोलको कुरो जान्ने भनेको बाहिरबाट आएका कमरेड केपी ओलीहरू या बाहिरबाट आएका विश्वप्रकाश शर्माहरू होइन। यही इलाममा सास फेर्नेहरू, यही इलाममा बाँच्नेहरू, उहाँहरूले जान्ने कुरा गर्ने भूमिका पनि गर्नुभयो, इलामको सन्दर्भमा पनि गर्नुभयो। तर कैयौँ कर्महरू छन्, कैयौँ कामहरू छन्, त्यो कामहरू गर्नका लागि इलामले अब काँध फेर्न खोजेको छ, परिवर्तन खोजेको छ। अब सुभाष नेमाङज्यूको युगबाट नयाँ युगमा जाँदै गर्दा एउटा बलियो काँध लिएर हिजो सुभाष नेमाङसँग केवल 114 मत मात्र नपुगेर उपविजेता भएको उम्मेदवार अब 1000 2000 भन्दा उकालोको मतका साथ विजयी भएर यो क्षेत्रमा नेतृत्व गरेर उहाँले पनि फालेका कैयौँ कर्महरूलाई पुरा गर्ने सङ्कल्प गर्नुहोस्। त्यसैले यो बेलामा हामी नेपाली काङ्ग्रेस पार्टी पहिलो त स्वस्थ ढङ्गले चुनाव लडौँ, एउटाले अर्कोलाई गाली नगरिकन लडौँ, स्वस्थ ढङ्गले आलोचना मात्रै गरिराखेर लडौँ, यो अपिल गर्न चाहन्छौँ। दोस्रो, हामी अरू दललाई पनि आग्रह गर्छौँ, आफ्ना मुद्दाहरू राखौँ। तत्कालीन राष्ट्रिय राजनीतिका विषयका के मुद्दाहरू छन्, राजनीतिक, सामाजिक, प्रशासनिक रूपमा के मुद्दाहरू छन्, विकासको सन्दर्भको मुद्दाहरू के छन्? सात समुद्र पारीको मान्छेले इलामको चुनाव यसो आएको टुरिस्टले हेर्दै गर्दा ओहो विकासको बहस भइरहेको छ, सुनुन्। होस्ले महैसे गरेर इलामको अनुहार फेर्ने सल्लाह भइरहेको कुरा सुनुन्। हामी जसले जिते पनि चुनावको परिणाम आइसकेपछि एक भएर विकासको लागि लाग्ने हाम्रा मुद्दाहरू यी छन् भनेर, यी हुन् भनेर सुनुन्। के सङ्कल्प गर्न चाहन्छौँ हामीले यो राखेर जाने हो। पाँचौँ, राजनीतिभित्रका व्यतिथिहरू उप प्रहार गरेर जाने हो। आज सबैलाई छ एउटै चाहना, चुनाव कसले जित्छ भन्ने कुरो भन्दा पनि गाउँमा रहनुभएको मतदाता आदरणीय आमाले, आदरणीय बुबाले अहिले मेरो आवाज सुनिरहनु भएको छ भने सबैभन्दा बढी चिन्ता र चासो छ उहाँहरूलाई जित्नलाई जसले जित्ला, तर कम्तीमा राजनीतिको अनुहार बदलिदिए भए हुन्थ्यो, राजनीतिमा सुधार भइदिए भए हुन्थ्यो। त्यसैले हामीले भन्दै आएका छौँ, काङ्ग्रेसले हिजो राजनीतिक परिवर्तन भयो, अब राजनीतिमा परिवर्तन गर्ने कुरामा लाग्ने हो।
म 60 वर्ष लगभग पुग्नु लाग्यो। 49 वर्षमा मैले नेपाली काङ्ग्रेस र यहाँ धेरै पसिना बगाएको छु। मलाई धेरै साथीहरू मसँग जोडिनु भएको छ, काङ्ग्रेसको सङ्गठन मसँग जोडिएको छ र म काङ्ग्रेसमा हिजो जति बेला लागे साँच्चै नेपाली काङ्ग्रेसले नेपाली जनताको निम्ति, हाम्रो निम्ति, हामी सबैको निम्ति तपाईँको चाहिँ भलो गर्छ, हाम्रो समृद्धिको निम्ति काम गर्छ, जनताको हक र हितको सुरक्षा गर्छ, हाम्रा सन्तानको दर सन्तानको भविष्यको रक्षा गर्छ भनेर नेपाली काङ्ग्रेसको लागेका हौँ। र मलाई के लाग्छ भने आज पनि नेपाली काङ्ग्रेसले त्यो गर्न बाँकी छ। मैले विचार गरेँ, मैले बीपी कोइरालालाई सम्झेँ, मैले यसो विचार गरेँ, बीपी कोइराला मेरो नेता भन्दा मलाई जुन गर्व हुन्छ आजको दिनमा, त्यो कुनै पनि अर्को मान्छेको नाम लिएर मेरो नेता भन्दा त्यो गर्व हुन्छ जस्तो मलाई लाग्यो। नेपाली काङ्ग्रेस पार्टी मेरो पार्टी, म त्यहाँ छु भन्दा मलाई जुन गर्व हुन्छ, अरू कुनै पनि पार्टीमा गएर अरू कुनै पनि पार्टीको सांसद भएर त्यो गर्व हुन्छ जस्तो मलाई लागेन। मैले मभन्दा पछाडि हेरेँ, मेरा नेताहरू हेरेँ, मेरो भविष्य हेरेँ। नेपाली काङ्ग्रेसमा गगन थापा र विश्वप्रकाश शर्मा जस्ता नेताहरू हुनुहुन्छ। उहाँहरूमा हेर्दाखेरि मलाई मेरा छोराछोरीको, मभन्दा आउने पछाडि आउने पुस्ताहरूको जुन भविष्य सुरक्षित होला भन्ने मलाई लाग्यो। अन्त उनी कुनै पनि पार्टीमा हेर्दा मलाई लागेन। त्यसकारण म नेपाली काङ्ग्रेसको उम्मेदवारलाई जिताउनको निम्ति मैदानमा तपाईँहरूसँग साथमा आएको छु।